अध्यक्ष अमितजी,
भिडियो गर्नु भएन।
हिले बजार व्यवस्थापन समितिका सचिव, हिले खानेपानी समितिका चाहिँ अध्यक्ष हाम्रो कृष्ण चुटुङ दाई, विभिन्न व्यवसायीहरू हुनुहुन्छ, सुमन श्रेष्ठ व्यवसायी, आशिष शाक्य, समीर शाक्य, नारायण थापा लगायत सबै व्यवसायीहरू, हाम्रो आदरणीय दाई हुनुहुन्छ चेतुलाल दाई, हाम्रो यस जहाँ हामीले कार्यक्रम गरिरहेका छौँ यो स्कुलका पूर्व प्रधानाध्यापक हुनुहुन्छ यम कुमार सर, यो स्कुलका पूर्व व्यवस्थापन समितिका अध्यक्ष हाम्रो चाहिँ के भने पदम पौडेल सर दाई, यो स्कुलका अहिलेका वर्तमान चाहिँ के भने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो तेज कुमारजी, मसँग आउनुभएको टिम र आजको यो आठौँ साधारण सभालाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नका लागि आउनुहुने सबै व्यवसायी साथीहरू, यहाँहरूलाई म आजको प्रमुख अतिथिको हैसियतले अनि महालक्ष्मी नगरपालिकाको प्रमुखको हैसियतले हार्दिक अभिवादन गर्न चाहन्छु।
एउटा छ नि त यहाँ के के गतिविधि।
सँगसँगै मलाई आज खुसी लागेको छ, हिलेमा केन्द्रीय कार्यालय भएर आज हाम्रो यो महालक्ष्मीको भूमिमा यो साधारण सभा गर्न गइरहनु भएको छ, होइन? यो कार्यक्रम यहाँहरूले यहाँ आयोजना गर्नुभएको छ। यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि महालक्ष्मीभन्दा बाहिरबाट पनि हाम्रा साथीहरू आउनुभएको छ। धनकुटा नगरपालिकाबाट आउनुभएको छ, सैनपुरबाट आउनुभएको छ, थानपारीबाट आउनुभएको छ, पारी यता अब के छ बसबुतिराबाट पनि आउनुभयो होला, होइन? जसरी जसरी जहाँ जहाँबाट आउनुभएको छ, यो हाम्रो भूमिमा आउनुभएको छ। त्यो भएको कारणले यहाँहरूलाई सर्वप्रथम म यो महालक्ष्मीमा हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रममा मलाई प्रमुख अतिथिको चाहिँ के भने अवसर प्रदान गर्नुभएकोमा म यो ट्याक्सी व्यवसायी सङ्घलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब यो व्यवसायसँग जोडेर अलिकति कुराकानी गरिदिनु भनेर अघि भन्दै हुनुहुन्थ्यो हाम्रो सरले, गणेश सरले। खास गरेर म तपाईँहरूलाई अलिकति कुरा के गर्न चाहन्छु भने यो समय फरक फरक ढङ्गले प्रस्तुत हुँदो रहेछ, समयको निर्धारण पनि फरक फरक ढङ्गले हुँदो रहेछ। हामीले धर्मशास्त्रमा सुनेका छौँ शिवको युग, शिव जन्मिनुभन्दा अगाडिको युग अर्थात् समय, शिव जन्मिनुभन्दा पछाडिको समय, कृष्ण जन्मनुभन्दा अगाडिको समय, कृष्ण जन्मनुभन्दा पछाडिको समय, राम जन्मनुभन्दा अगाडिको समय, राम जन्मनुभन्दा पछाडिको समय। त्यो बिचमा कसरी त्यो निर्धारण भएको छ त भन्दा उनीहरूले खेलेको त्यो एक्टिभिटी, उनीहरूले खेलेको भूमिकाले गर्दाखेरि त्यो समयको चाहिँ हामीले त्यसरी बुझिरहेको छौँ। चारवटा युग, अहिले हामी कलियुगमा छौँ। त्यहाँ पनि विभिन्न प्रकारका महापुरुषहरूले, होइन, व्यक्तिहरूले भूमिका खेलेपछि त्यसको चाहिँ के भने समग्रमा युग चाहिँ के भने देखा पर्छ। अर्को हामीले सुनेका पढेका गौतम बुद्ध जन्मिनुभन्दा अगाडिको युग, गौतम बुद्ध जन्मिसके पछाडिको युग, जिसस क्राइस्ट जन्मिनुभन्दा अगाडिको युग, जिसस क्राइस्ट जन्मिनुभन्दा पछाडिको युग। यो त विश्वमा चलेका चाहिँ के भने समयहरू हामीले कहिलेकाहीँ तिथिमिति लेख्दा पनि यी चिजहरूलाई अङ्कित गरेर लेख्नुपर्छ। खास गरेर इतिहासका चाहिँ कुराहरू लेख्दाखेरि इतिहासमा चाहिँ यी चिजहरूको आवश्यकता पर्छ, होइन? इतिहास त यसले निर्धारण गरेको छ नि त। अब हामीले बुझ्दा धेरै अगाडिको नजाउँ, राणा शासनभन्दा अगाडिको युग, राणा शासन समाप्ति भइसकेपछिको युग, राजतन्त्र भएको युग, राजतन्त्र पछाडिको युग, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको चाहिँ के भने हुनु यो युग। अहिले हामी नयाँ युगमा प्रवेश गरेका छौँ। त्यो धर्मशास्त्रले भन्दा कलियुगमा छौँ, होइन? हामीले भोगेको युगले भन्ने हो भने हामी कहाँ छौँ? हामी राजतन्त्रको अन्त्य गरेर सङ्घीय गणतन्त्रात्मक, होइन, व्यवस्था भएको युगमा हामी छौँ। भनिसकेपछि अब मुलुकमा के भइरहेछ त भन्दा एक किसिमको राजनीतिक लडाइँको अन्त्य भइसक्यो भनेको हामीले जे खोजेका थियौँ विचारका हिसाबमा त्यो प्राप्त भइसकेको छ। भनेको हामी चाहिँ के भने सामन्तवादले जकडिएको एउटा युग थियो, त्यो युगको परिवर्तन भएर अहिले जनताकै छोरो जनताकै छोरी, होइन, हामी जस्तै जनता यही गाउँघरमा जन्मिएका चाहिँ के भने जनता यो मुलुकको सर्वोच्च पदमा बस्ने अब समय भनेपछि।
यो हामीले नयाँ युग भनेर सम्झिनुपर्छ। अनि हाम्रै पालामा हामीले चाहिँ आन्दोलन गरेर हामीले भोगेर संविधान सभाको निर्वाचन भयो, होइन? एउटा संविधान सभा विफल भयो, अर्को संविधान सभाबाट संविधान चाहिँ के भने लेखिएको छ। यसले पनि त अर्को युगको निर्धारण गरेको छ नि, अनि अर्को समयको निर्धारण गरेको छ नि। अब हाम्रा भोलिपर्सि हाम्रा पुस्ताहरूले संविधान सभा चाहिँ हुनुभन्दा अगाडिको समय, संविधान सभा हुनुभन्दा पछाडिको समय, समयलाई त त्यसरी निर्धारण गर्नुहुन्छ नि त। राजतन्त्र हुनुभन्दा अगाडिको समय, राजतन्त्र भइसकेपछिको राजतन्त्रको अन्त्य पछाडिको समय। अहिले हामी अब विचारका हिसाबमा त्यो सामन्तीवादी सोच चिन्तन होइन, जसले नेतृत्व गरेको थियो त्यो वर्गको अन्त्यपछि अहिले अब मुलुकमा राजनीतिक परिवर्तन लगभग भयो। अब हामी कहाँ प्रवेश गर्ने? अब हामी आर्थिक क्रान्तिमा प्रवेश गर्ने। मुलुक अब आर्थिक क्रान्तिमा प्रवेश गर्दैछ। आर्थिक क्रान्तिमा प्रवेश गर्नलाई के हुनु पर्यो? राज्यले पनि त्यही खालको नीति बनाउनु पर्यो। अनि सबै चाहिँ के मान्छेहरू, सबै जनताहरू व्यावसायिक बन्नु पर्यो। अनि व्यवसायिक कसरी बन्ने? आफ्नो पेसा व्यवसायमा आफआफ्ना चाहिँ के भने कसरी गरी खाने हो। हाम्रा जीविका र जागरण, हाम्रो जीवनको पाटोमा दुई किसिमको चिज हुन्छ, एउटा जागरणको पाटो, अर्को जीविकाको पाटो। जागरण नभइकन हामी जीविकासँग पुग्न सक्दैनौँ। किन सक्दैनौँ? हामीले चाहिँ के भने अब मलाई यो चिज चाहिने रहेछ, यो आवश्यकता रहेछ, विश्वमा यो भइरहेको रहेछ, अहिलेको परिस्थिति यस्तो रहेछ, होइन, त्यसले हामीलाई के जागरुक गराउँछ। अनि त्योसँग हामी भिड्नका लागि भनेको त्योसँग म्याच हुनका लागि, त्यसको चाहिँ के भने त्योसँग चाहिँ हामीले अब त्यसलाई उपभोग गर्नका लागि अनि हामीले जीविकासँग जोडेर जानुपर्ने। र जीविका कहाँ? हाम्रो आर्थिकसँग त्यो रहन्छ। भनेपछि अब हामीले जागरण र जीविका सँगसँगै जानका लागि हामी सबै मान्छे अब व्यावसायिक बन्नुपर्छ। यो अहिले राज्यले पनि ठहर गरेको कुरा हो। अब तपाईँहरूको हाम्रो सन्दर्भ के? हाम्रो सन्दर्भ हामी गरी खाँदै थियौँ, सेवा दिएको थियो, होइन, त्यो चिज अहिले रोकिँदैछ। खास गरेर 20 वर्ष पुराना हाम्रा चाहिँ के भने ट्याक्सीहरू, कालो प्लेटवाला ट्याक्सीहरू राज्यले निर्णय गर्यो, बन्द गरेर बसेका छन्। तपाईँहरूलाई म भनिदिन्छु, म अस्ति चुनावमा लड्दाखेरि बिरु भाइ यहीँ हुनुहुन्छ, बिरु भाइले गाडी नकुदाइदिएको भए म यो महालक्ष्मीमा कुनै पनि ठाउँमा पुग्न सकिन्थिनँ। उसैको गाडी चढेर उसैले कुदाएर कुदेको। अहिले त्यस्तै त्यही चाहिँ के त्यस्तै गाडी, ल्यान्ड रोभर नै गाडी अर्को हाम्रो ग्याल्जुले लिएर आउनु भएको छ, ग्याल्जुले कुदाइरहनु भएको छ। नभए म यहाँ पनि आइपुग्ने थिइनँ। कार्यालयबाट यहाँ आइपुग्नलाई 3 घन्टा 4 घन्टा लाग्छ। भनेपछि हाम्रो आवश्यकता के र राज्यले के हेरिरहेको छ? होला तारतम्य अलिकति हुन सकेको छैन होला। राज्य त्यो पहिले एउटा विशेषज्ञले लेखेको कविता छ नि, घुम्ने मेचमाथि अन्धो मान्छे। राज्य जहिले पनि अन्धो हुन्छ। त्यो अन्धोलाई हामीले चाहिँ के भने चिरेर कहिलेकाहीँ चस्मा लगाइदिनु पर्छ पहाडवाला, त्यो हामीले लगाइदिने चस्मा हामीले पुरा गर्न नसकेको हो कि भन्ने मलाई अनुभूति भएको छ। किन भएको छ भने काठमाडौँमा बस्नेले यो महालक्ष्मीका पहाड, महालक्ष्मीका भित्ता होइन, शङ्खसभाका, भोजपुरका, ताप्लेजुङका त्यो नदेखेको पनि हुनसक्छ। अहिले हाम्रा बाटो भर्खर खनिँदैछ, ट्र्याक भर्खर ओपन हुँदैछ, त्यहाँ त ट्र्याक उहिले बनिसकेको छ, सबै कालो पिच त छ होइन। समस्या पनि छ, सँगसँगै पुराना गाडीहरू छ, एक्सिडेन्ट भइरहेछ। खास गरेर बस हेर्दा हेरौँ न, बस हेर्दा हेरौँ पुराना गाडीहरू तिनै कारणले गर्दा एक्सिडेन्ट भएको तथ्य पनि छ नि। तर मलाई के लाग्छ भने हामीले चलाएको यो म नाम जान्दिनँ होला, फोर व्हिलवाला गाडी, ल्यान्ड रोभर, ल्यान्ड क्रुजर हामी के के भन्छौँ होइन, त्यो गाडीको त एक्सिडेन्ट भएको त्यति धेरै घटना हामीले सुनेको छैनौँ, भने कहिलेकाहीँ हुन्छ होइन, बसिराखेको मान्छे त पुच्कोको लडिन्छ होइन, त्यो मृत्यु फेरि हामीसँगै छ के, हामीसँगै भएको चिज कहिलेकाहीँ फुत्त निक्लिएर जान्छ थाहै नपाइकन, त्यस्तो चिज पनि हुनसक्छ। तर खास गरेर हामीलाई सेवा दिने हो भने अहिले यी फोर व्हिलवाला गाडी जो अहिले चाहिँ के भने सरकारले विस्थापित गरिरहेको छ त्यो जरुरी छ। त्यसका लागि महालक्ष्मी नगरपालिकाको तर्फबाट के गर्नुपर्छ त्यो गर्न म तयार। तपाईँहरूको आन्दोलनलाई मैले यहीँबाट ऐक्यबद्धता प्रस्तुत गरेँ, ऐक्यबद्धता जनाएँ। म त सहभागी पनि भएको छु। अस्ति नै हाम्रो मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिने बेला सँगसँगै अमृतजीहरूसँग गएको छु। मलाई थाहा छ नि त, किनभने यो बाटो हामी पहिले पैदल हिँडेका बाटो हो, यहाँबाट भोजपुर पैदल हिँडेर गएको छु।
अलि पछाडि अलिकति ट्र्याक खोले पनि यस्तै ल्यान्ड रोभर चढेर हामी कुदेका हौँ। अहिले बस जान थाल्यो। यी बाटा त्यस्तै हुन् होइन, मेन बाटा भएको हुनाले यी बनिँदैछन्। तर हाम्रा पहिलेका सबै पूर्वाधारहरू राज्यको पुनर्संरचना हुनुभन्दा अगाडि हाम्रा पूर्वाधारहरू केसँग निहित थिए भन्दा हाम्रा पूर्वाधारहरू जिल्ला सदरमुकामसँग निहित थिए। जिल्ला सदरमुकामसँग जोडिनका लागि बनिन सुरु भएको थियो। अहिले त जिल्ला गाउँलाई नै जिल्ला होइन, अहिले त सरकारले के अरे संविधानले तिनवटा सरकारको परिकल्पना गरेको छ। एउटा केन्द्रीय सङ्घ सरकार, अर्को प्रदेश सरकार, अर्को स्थानीय सरकार। स्थानीय सरकारका पनि आफ्नै खालका कामका विशेषताहरू छन्, आफ्नै अधिकारहरू छ। अनि त्यहाँबाट पनि सेवा प्रवाह भइरहेको छ। त्यो सेवा लिन आउनलाई हिँडेर आउँदाखेरि यही महालक्ष्मीको कुरा गर्ने हो भने 8 घन्टा 9 घन्टा मान्छे हिँडेर आउनुपर्छ। तर हिजोको संरचना के थियो त भन्दा जिल्लासम्म जानलाई सजिलो भएको थियो। अब यहाँबाट चाहिँ के भने रामबजारबाट गाडी लाग्थ्यो, धनकुटा पुग्नलाई समस्या थिएन, गाडीमा चढेर जान सक्थ्यो। त्यो किन जिल्लासँग जोडिने गरी, बजारसँग जोडिने गरी, केन्द्रसँग जोडिने गरी बनिँदै थियो। जितपुरसम्म बस आउँथ्यो, जितपुरबाट उता जान्थ्यो। अब अहिलेको भूभाग जितपुरबाट यता पर्यो भनेपछि संरचनामा पनि हामी के छौँ, हिजो अर्कै किसिमको चिन्तन मनन र अर्कै किसिमको सेवा सुविधा, अर्कै किसिमको परिस्थिति थियो, जिल्लासँग नजिक हुनुपर्थ्यो। अब अहिले त्यो जिल्लाको अधिकारै गाउँमा आयो भनेर हामीले न सरकारको परिकल्पना गरेर नगरपालिका गाउँपालिका निर्माण गरेका छौँ। अब त्यो जिल्लामा जानुपर्ने चिज अब नगरपालिका र गाउँपालिका जानुपर्छ, केन्द्रमा जानुपर्छ, वार्डमा जानुपर्छ। त्यसका लागि अब हिँडेर सधैँ चाहिँ साध्य छैन होइन। हाम्रा बाटा यिनै हुन्। भर्खर हामी ट्र्याक सुरु गरेका छौँ बन्नलाई, राज्यले पैसा दिन सकेको छैन। फेरि यो नेपाल कस्तो रहेछ भने यो बुढापाकाले भन्नुहुन्थ्यो के यो नेपालमा केही हुनुपर्छ भने कि मनसुन लाग्नुपर्छ कि भनसुन लाग्नुपर्छ भन्नुहुन्थ्यो। भनसुन लाग्यो भने योजना पनि अलिक छिटो छिटो पर्ने भने काम हुन सक्ने होइन। भनसुन लागेन भने त्यो भनसुनको त्यो मेसो पाइएन भने त्यो पनि नहुने। हामी त्यो बाध्यतामा छौँ नै त होइन। केही हुनु पर्यो, उब्जनी हुनु पर्यो भने मनसुन लाग्नु पर्यो, नभए चाहिँ हामीलाई म त्यत्तिकै हिँडेर गयो। यस्तो नेपाल भनेको यस्तो परिस्थिति हो, यस्तो परिवेश हो। त्यो भएको हुनाले अहिले हामी एकदम चाहिँ अप्ठ्यारो अवस्थामा छौँ। यी गाडीहरू चलेनन् भने हामीले मेरै हकमा कुरा गर्नुहुन्छ भने म नगरपालिकामा सबै वार्डमा गएर सहज ढङ्गले सेवा दिन सक्दिनँ। त्यो भएको हुनाले पनि मैले यहाँहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउन चाहेँ। यहाँहरूलाई म अनुरोध गर्छु, तपाईँहरू सबै गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखलाई भेला पार्नुहोस्। मैले के सहयोग गर्नुपर्छ गर्छौँ, विज्ञप्ति जारी गरौँ, कहाँसम्म जानुपर्छ जाने कुरामा तयार। मैले अस्ति पनि साथीहरूलाई भनेको थिएँ, यो चिज हामीलाई आवश्यकता छ। त्यो भएको हुनाले मैले यसको विषयमा यति राखेँ। अब अर्को कुरा अघि उहाँले भन्दै हुन्थ्यो गणेशजीले, स्थानीय सरकार हो तर त्यो परिबन्धमा छ। कानुन भनेको जानिन भन्न पनि पाइँदैन, माथिको कानुन लागू हुन्छ। संविधान जानिन भनेर होइन भन्न पाइएन, हामीले जान्न पर्यो, अनिवार्य जान्न पर्यो, त्यो लागू हुन्छ। अब प्रदेशमा बनेको कानुन छ भने संविधानसँग बाजिने हो भने संविधान लागू हुन्छ, प्रदेशको चाहिँ लागू हुँदैन। अब हामीले बनाएका कानुन प्रदेशसँग संविधानसँग बाजिने भयो भने त्यो स्वतः त्यहाँको लागू हुन्छ, हाम्रो चाहिँ के भने लागू हुन्न, मतलब बाजिने गरी बनाउनु हुन्न, त्यो माथिको कानुन लागू हुन्छ। हामी संयुक्त राष्ट्रसङ्घमा हाम्रा चाहिँ के भने सन्धि महासन्धिहरू हुन्छन् नि, त्यहाँ भइसकेपछि त्यहाँको लागू हुन्छ क्या, त्यो चाहिँ लागू हुन्छ भनेपछि ठुलो कानुन चाहिँ लागू हुन्छ। अब यो हाम्रो यहाँ कुन गाडी कुद्न दिने कुन गाडी कुद्न नदिने भन्ने कानुन चाहिँ हामीले बनाउन सक्दैनौँ होला मलाई जस्तो लाग्छ, तर त्यो हामीलाई चाहिन्छ भनेर हामी माग गर्न चाहिँ सक्छौँ। फेरि त्यसका लागि चाहिँ हामीले लाग्नुपर्छ होइन। अब परिस्थिति त्यस्तो छ नि त, कानुनले त्यसो भन्छ, कानुनमा पनि जानुपर्छ। अब बन्न त भइसक्यो, लागौँ सबैजना। यसलाई चाहिँ के भने राम्रो ढङ्गले मिहिन ढङ्गले कहाँ कहाँ के के गर्न सकिन्छ त्यो गरेर मान्छेलाई कुरो बुझायो भने हुन्छ। हामीले गएर काठमाडौँमा बस्ने यातायात मन्त्री अर्थात् कोकललाई भेटेर योसँग सम्बन्धित मान्छेहरूलाई कुरो बुझाउन सक्यौँ भने यो कुरा भन्नु पऱ्यो के, हाम्रो भूगोल भन्नु पऱ्यो। हाम्रा भूगोलमा त अरू गाडी कुद्दै कुद्दैन होइन। तर मेरो चाहिँ फेरि कुरो के हो भने 20 वर्षलाई चाहिँ के भने सपोर्ट पनि गर्नुपर्छ। कुन हदमा ती बसहरू जुन पुराना बसहरू छन् बजार बजारमा कुद्ने, हाम्रा गाउँघरमा कुद्ने होइन, ती चाहिँ विस्थापित हुनुपर्छ। तर ल्यान्ड रोभरहरू त्यसको मेसिन हामीले प्रयोग गरिरहेको छौँ, हाम्रो अरू उपाय छैन होइन, राम्रै छन्, त्यत्रो एक्सिडेन्ट भएको हल्ला पनि आएको छैन, भए पनि त्यो चल्न पाउनुपर्छ। त्यसका लागि हामी पहल गरौँ। यसलाई चाहिँ के भने यो जुन यो ट्याक्सी व्यवसायी सङ्घले होइन, अर्थात् यो ट्याक्सीहरूले हामीलाई जुन त्यो सेवा प्रदान गरेको छ नि, त्यो बिर्सिन सकिन्न। संस्कृतमा एउटा त्यो श्लोक छ के, कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन भन्छ। कर्म गर्दै जाऊ, फलको आशा चाहिँ नगर, कर्म चाहिँ गर्न नछोड, फल अवश्य आफै प्राप्त हुन्छ। फल प्राप्त हुने कुरो त छँदैछ, फल त प्राप्त हुन्छ, तर अहिले फलको आशा गरेर हामी लाग्यौँ भने अहिले फल प्राप्त नहुन पनि सक्छ। तर कर्म गरेपछि फल त्यो हुन्छ हुन्छ, फल प्राप्त हुन्छ हुन्छ, तर अहिलेको अहिले फलका लागि लाग्यो भने त्यो चाहिँ के भने नहुन सक्छ। त्यो भएको हुनाले मैले भनेको के भने हामीले गर्ने काम हामी अगाडि बढ्दै जाउँ, यो आन्दोलन सफल हुन्छ, यहाँहरूको हकमा चाहिँ सफल हुन्छ, मैले त्यो विश्वास लिएको छु। त्यो नभए त्यो संस्कृतमा विद्वानहरूले लेख्ने नै थिएनन्, कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन भनेर, होइन? यो चिज छ। यसरी हामी अगाडि जानुपर्छ। हामीले के बिर्सिनुहुन्न भने जुन यो व्यवसायी साथीहरूले होइन जुन योगदान गर्नुभएको छ यो यातायातको क्षेत्रमा, आवतजावतको क्षेत्रमा, त्यो चिजलाई हामीले कहिले बिर्सिनुहुन्न। मैले अघि नै यसको चाहिँ कुराकानी बताइसकेको छु। अब हामी विकास र समृद्धिको कुराकानी गर्छौँ होइन, अनि मान्छे सबै व्यावसायिक हुनुपर्छ भन्छौँ, अनि मान्छेले गर्दै गरेको व्यवसायलाई धक्का लाउन पनि हुन्न, उसलाई सपोर्ट गर्नुपर्छ परिस्थिति हेरेर। त्यसले अन्त क्षति गर्दैन भने, त्यसले अन्त चाहिँ के भने बिगार गर्दैन भने त्यसलाई हामीले चाहिँ के भने सपोर्ट गरेर जानुपर्छ। हामी त अहिले के भन्छौँ भने सबै मान्छे व्यावसायिक हुनुपर्छ, राज्यको ध्यान त्यतातिर केन्द्रित गर्नुपर्छ होइन। अनि मात्रै के भने हामीले आर्थिक पाटोमा फड्को मार्न सक्छौँ, अनि मात्रै नेपाल चाहिँ के भने अरू विदेशी चाहिँ के भने विकसित राष्ट्रहरूको दाँजोमा पुग्न सक्छ। यो हिसाबमा हामी लागेका छौँ। त्यो भइसकेपछि तपाईँहरू व्यवसाय गर्ने साथीहरूले अहिले मन मारिहाल्नुपर्ने परिस्थिति हुन्छ भन्ने मलाई लाग्दैन। हामी लाग्दै जाउँ, त्यो के भने फल प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी नै मैले अघि साथीहरूले प्रस्तुत गरेको यो जुन यो सामाजिक के अरे साङ्गठनिक प्रतिवेदन अनि आर्थिक प्रतिवेदन सुन्ने अवसर पाएँ होइन। आफूले गरेका क्रियाकलापहरू योगदान गर्नुभएको छ त समाजलाई। हाम्रो त हाम्रो ठाउँबाट हामी समाज कसरी बदल्ने, समाजलाई कसरी रूपान्तरण गर्ने, कहाँबाट हामीले सहयोग गर्न सक्छौँ भन्ने त्यो सहयोग गर्ने भावनाका साथ खोजी गर्ने हो। तपाईँको राजनीतिक प्रतिवेदनमा आएको यो सङ्घले पनि होइन, तपाईँहरू एकजुट भएर लाग्दा पनि त्यहाँ अभर परेका ठाउँमा साथीभाइलाई सहयोग गर्ने होइन। हाम्रो चाहिँ के भने सचिव के अरे नारायण अधिकारी होइन, उहाँ पनि हाम्रो साथीभाइ हो। उहाँ त्यत्रो अझै त्यस्तो हुँदाखेरि सहयोग गरेको कुरा आयो, अर्ध हप्ता पनि सहयोग गरेको कुरा आयो होइन। त्यो साङ्गठनिक प्रतिवेदनमा अहिलेसम्म काम भएकै कुराहरू चाहिँ के भने प्रमुखताका साथ आए। त्यो भएको हुनाले काम पनि गरिरहनु भएको छ, तपाईँहरूले प्रचार पनि गर्नुपर्छ। अलिकति आफूले गरेको यो सामाजिक कामको प्रचार हुन सकेन भने पनि हामीले चाहिँ उपलब्धि लिन सक्दैनौँ के। अब हामी खालि के मात्रै हेर्यौँ भने ट्याक्सी छ, मान्छे चढाउने होइन, 10 जनाको सिट छ, 12 जना 15 जना चढाउने, जसरी भए पनि पैसा असुल्ने भन्ने मनस्थितिमा मात्रै लाग्यौँ भने फेरि त्यसले के गर्छ, एकतर्फी मात्रै हामीले ध्यान, हाम्रो ध्यान एकतर्फी मात्रै केन्द्रित गर्छ।
एकै ठाउँ त हो नि यो त अनि।
तर त्यो सङ्घ पनि बनाएको छ, त्यो सङ्घले सेवा पनि प्रदान गरिरहेको छ, सिस्टममा पनि छ र सेवा पनि प्रदान गरिरहेको छ भनेपछि त्यो हामीले डराउनु पर्दैन। यहाँहरूको जुन भूमिका छ, जे यहाँहरूले सेवा प्रदान गरिरहनु भएको छ, त्यो सेवाले, त्यो भूमिकाले अहिले नेपालले जुन सोच बनाएको छ विकास र समृद्धिको, त्यो विकास र समृद्धिकै पाटोतिर त्यो के भने अगाडि बढ्ने गरी हो। र अब मैले खास गरेर अब यहाँहरूका माझमा उभिरहँदाखेरि महालक्ष्मी नगरपालिकाको प्रमुख भएको हैसियतले अलिकति मैले आफ्नो ठाउँको बारेमा हामीले गर्दै गरेको धेरै भन्दिनँ म, तपाईँहरूलाई अल्छी लागेको छ होला होइन, थोरै कुराकानी गर्छु। खास गरेर अहिले मैले अघि भने पूर्वाधारका हिसाबले हामी अन्तै थियौँ, अब हामी जोडिनुपर्ने बाध्यता छ। हामीसँग चाहिँ के भने बजेट छैन, हामीलाई पुल चाहिएको छ होइन, हामीलाई बाटो चाहिएको छ। जनतनै चाहिँ के भने नगरमा आएको बजेटले अहिले सेवा प्रदान गर्ने गरी हामी सबै नौवटै, हाम्रा नौवटै वार्डलाई जोड्ने गरी एउटा संरचना बनाउने अभियानमा छौँ। हामी चाहिँ के भने सबै वार्डहरूलाई व्यवस्थित बनाएर वार्ड कार्यालय मार्फत सबै सेवा दिने मनस्थितिमा हामी छौँ। हिजो हामीले चुनावमा जाँदाखेरि सामाजिक सुरक्षा भत्ताको विषयमा गाउँ गाउँमा साथीहरूले कुरा उठाउनुहुन्थ्यो। हाम्रा वृद्ध बा आमाले यो भत्ता चाहिँ हामीलाई हात हातमा आउनुपर्छ भनेर भन्नुहुन्थ्यो। यो भत्ता धेरै ठुलो लडाइँ गरेर हामीले भत्ता चाहिँ के भने खास गरेर नगरपालिकाले, गाउँपालिकालाई त्यति अप्ठ्यारो होइन रहेछ, यहाँ नगरपालिकाले चाहिँ ब्याङ्क मार्फत मात्रै भत्ताको कारोबार गर्ने भनेको रहेछ। त्यसका लागि धेरै ठुलो लडाइँ लड्नु पर्यो। त्यसका लागि खास गरेर म लडेँ, आफ्नो प्रचार आफैले गर्नु नहुने। दसैँ आइसक्यो, कर्मचारीहरू बिदा भएर हिँडिसके, कार्यकारीलाई चेक काट्नु भन्दाखेरि हाम्रो जागिर चाहिँ के भने बढुवालाई धक्का लगाइदिन्छु भनेर सचिवले हामी गर्दैनौँ भन्नुहुन्छ। जिल्ला समन्वय समितिमा दुई तिनपल्ट बसियो, चेक के अरे चाहिँ चेकमा सही गर्न मान्नुहुन्न। अनि एक किसिमले सिडिओ साहब अरू सबै हामी बसेर अब यसचोटिको भत्ता चाहिँ बाँड्नुपर्छ भनेर एउटा मनस्थिति बनाएर आयौँ। कार्यकारीहरूले चेकमा सही गर्न मान्दैन, सचिवले फर्काएको छ होइन, सबै ठप्प भयो, अन्यल स्थिति भयो। अनि सचिवलाई मैले पाखरीबासको नगर प्रमुखसँग सल्लाह गरेँ, तपाईँलाई मैले भने दिउँसो तपाईँ धनकुटा आउनुपर्छ, आज हामीले प्रेस विज्ञप्ति जारी गर्नुपर्छ।
बाँकी मलाई कति हो?
अनि मैले सचिवलाई फोन गरेँ काठमाडौँमा, दिनेश थपलिया भन्ने सचिव हुनुहुन्छ, उहाँलाई फोन गरेर आज तपाईँको नाम र धनकुटाका भएका तिनवटा नगरपालिका कार्यकारीका नाममा हामी प्रेस विज्ञप्ति पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति जारी गर्दैछौँ, या कि हाम्रो नगरपालिकामा दसैँ आएन, हाम्रा वृद्ध वृद्धाहरूले सामाजिक सुरक्षा भत्ता खान पाउनु भएन,
यहाँ 60,000। गर्ने हो यहाँ पनि यहाँ बाँकी
तपाईँका नाममा यो जान्छ भनिसकेपछि एकछिन त्यहाँ बार्गेनिङ भइसकेपछि होइन त्यसो त गर्नु हुँदैन भन्नु, कसो गर्ने त, भोलिदेखि दसैँ छ कर्मचारी हिँडिसके, तपाईँका कार्यकारीहरूले चेकमा सही गर्न मान्दैन, तपाईँले चाबी लाउनु भएको छ भनिसक्यो, होइन होइन ल यसचोटिको चाहिँ बाँडौँ भन्नुभयो उहाँले। अब मैले बाँडौँ, सचिवले बाँडौँ भन्नुभयो, कार्यकारीलाई सुनाएँ, उहाँले चाहिँ के भने उहाँ सचिवलाई फोन गर्नुभयो होइन, बाँड्नु भनिदिनु भयो, उहाँ चाहिँ बाँड्नु भनेपछि हाम्रो यता सुरु भयो, अरू नगरपालिका अन्यलमै भयो।
60,000 हजुर, आजको मिति
अनि पछि सिडिओलाई पनि मैले भने ल यो फुकेको छ, तपाईँ एकचोटि फेरि एकचोटि सचिवसँग समन्वय गरेर अनि चाहिँ के भने अरू चाहिँ कार्यकारीहरूलाई खबर गरिदिनु भनेपछि अहिले हाम्रो धनकुटा प्रेम प्रकाश उप्रेती सिडिओ हुनुहुन्छ, सोधै हुन्छ, त्यसरी गरियो।
तपाईँको 7 4500। 7 16को मिति 7/16को ब्याङ्कमा
त्यो पनि एउटा भूमिका, त्यो पनि के रहेछ, त्यो पनि हामीले दिनुपर्ने सेवाभित्र पर्दो रहेछ नि त होइन। यसरी के भने यसरी मान्छेलाई सेवा दिने कुरा अब हो सिस्टम प्रविधिलाई हामीले समेट्नुपर्छ, ब्याङ्क मार्फतै जानुपर्छ, जान चाहिँ त खोइ त ब्याङ्कमा पैसा लिन आउँदा मान्छे रुँदै आउँछन्, जिन्दगीमा पाप नगरेको यसचोटि पाप गर्नु पऱ्यो भनेर ब्याङ्कमा आउँदा त्यो चाहिँ हामीलाई भलाइ भयो भएन नि। अस्ति अख्तियारको कार्यक्रम थियो विराटनगरमा होइन, अख्तियारको चाहिँ के भने प्रमुख पनि आउनुभएको थियो, मन्त्रालयको सचिव पनि आउनुभएको थियो, त्यहाँको अख्तियारको सचिव पनि आउनुभएको थियो, यही विषयमा डिबेट भयो।
पैसा।
अब कानुनै यही छ, के गर्ने त, तपाईँको सन्देश म लिएर चाहिँ जान्छु माथिसम्म भन्नुभयो होइन, समस्या छ।
कति हो?
अनि मैले भनेको यस्ता समस्याले हामीलाई कति बाधा गर्छ। अब सरकारले मैले जोड्न खोजेको सरकारले चाहिँ के भने 20 वर्ष गाडी चाहिँ हटाइदिने भनेर निर्णय गर्यो। अब यहाँ समस्या के छ थाहा छैन नि त, हामीलाई समस्यै समस्या छ, त्यो गाडी नभए हामी चटपटाउन नसक्ने स्थितिमा छौँ। अनि हामीले कुरो बुझाउन नसक्दाखेरि यो हुन्छ कि भन्ने मैले प्रसङ्ग जोडेको, अलि राम्रो त्यो माथि बस्नेहरूलाई कुरो बुझाउने प्रयत्न हामी गरौँ। र खास गरेर अहिले हामीले शिक्षालाई अलिकति शिक्षा क्षेत्रलाई अलिकति परिवर्तन गरेर लानुपर्छ भन्ने सोच बनाएको छौँ र त्यसको बारेमा होमवर्क पनि हुँदैछ। केही केही विद्यालयहरूले अलि हिम्मत पनि गरेर जान खोज्दै हुनुहुन्छ। यहाँ यो त्यो हिम्मत गर्ने विद्यालयमध्ये यो चाम्लुवा नगर दमार पनि पर्छ। हामीले अलिक प्रविधि मैत्री बनाउनुपर्छ होला। अब हाम्रा चाहिँ के भने बालबालिकाहरू पढ्नका लागि धरान विराटनगर इटहरीमा डेरा गरेर बस्नु नपरोस्, महिनाको 15-20 हजार रुपियाँ त्यहाँ लगेर खर्च गर्न नपरोस्। अनि समस्या के हुँदो रहेछ भने हामी पाहाडतिर बस्नेलाई यहाँबाट विद्यार्थी पढाउन चाहिँ त्यहाँ डेरा गरेर तलतिर लगेर तराईतिर लगेर डेरा गरेर बस्ने, तीको रहनसहनसँग भिजिन्छ, ती घर किनिन्छ, ती घर बनाइन्छ, बसोबासै उता भयो, पहाडी रीतिको रीति, राज्यको सेवा र स्रोत चाहिँ सबै केमा छ, जनसङ्ख्यामा आधारित भएर आउँछ।
यहाँ सदस्य समिति बनाएको अहिले त हुन्छ, गरेको भनेर।
अनि हाम्रो पाहाडतिरको जनसङ्ख्या खुरुखुरु उँधो गइसकेपछि त्यो एउटा समस्या होइन, त्यसलाई पनि रोक्नुपर्छ भन्ने मनसायका साथ हामीले के अरे पहिले विद्यालयबाट सुरु गरौँ। हाम्रा विद्यार्थीहरू भएका विद्यार्थीहरूलाई यहीँ पढाउन सकिन्छ भने यहीँ पढाउँ भन्ने मानसिकताका साथ गएको छौँ। केही केही होमवर्क हुँदैछ। अहिले चाहिँ के भने अब आर्थिक वर्षबाट, आगामी आर्थिक वर्षबाट त्यो काम हामी गर्छौँ होला। मैले बाटोको कुरा गरिहालेँ। खानेपानीका केही समस्याहरू छन्, मुहान भेटिँदैन, भेटिएको पनि सीमित छन् होइन, त्यसलाई व्यवस्थित गर्ने सोच बनाएर गएका छौँ। अहिले ड्रिलबाट चाहिँ के भने हिलेमै पनि पानी निक्लिन्छ, त्यो गरेर हामीले खास गरेर चाम्लुवा र लेकुवामा चाहिँ ड्रिल गर्न सक्नेसम्मको परिस्थिति बन्यो भने अबको आगामी वर्षमा त्यो बनाएर जानुपर्छ कि भन्ने सोचमा छौँ। ड्रिल गरेर पानी निकाल्न सक्यो भने त्यही पानी चाहिँ के भने जनतालाई अहिले जहाँ जुन धाराबाट खुवाउँदै हुनुहुन्छ ट्याङ्कीसम्म लगेर हाल्न सक्यो भने खान सक्नुहुन्छ होला भन्ने हिसाबमा लागेको छौँ। यो दमारमा हामीले कल राखिदिने भनेको छ, लेकुवामा त कल सुरु भयो। अस्ति नै आएर मैले यहाँ आएर चुनावका बेला एक दिन भनेको थिएँ, हामी दमारमा खानेपानीका लागि जे समस्या छ अहिले दुईवटा कल राखेर हामी सुरु गरिदिन्छौँ है भनेर भनेको थिएँ। म यहाँबाट धनकुटा पुग्न नपाई साथीहरूले चाहिँ खिसी गर्दै हुनुहुन्थ्यो मलाई, दमारमा गएर दमारका मान्छेको दिमाग भुटिदिने, दमारमा कहाँबाट कलमा पानी आउँछ भन्नु, दमार भन्दै भन्दै हुनुहुन्थ्यो होइन। चुनावमा मात्रै तैँले यसो भनेको होला, चुनाव जित्नका लागि होइन। मेरो कुरा के थियो भने मैले जति बोलेको छु चुनावका बेला होइन, मैले जति बोलेको छु, बोलेका कुरा मलाई कहिलेकाहीँ बिर्सिन सकिन्छ, सम्झाइदिनुपर्छ। बोलेका कुरा सबै पुरा गर्ने प्रयत्नमा छु। अहिले धनकुटा नगरपालिका, धनकुटा जिल्लामा सबैभन्दा बढी बजेट महालक्ष्मी नगरपालिका अन्य अर्थको ल्याएको छ। भर्खर हामीले चाहिँ के भने 5-6 करोडको बाटो सुरु गरेका छौँ। अझै प्रयत्न 4-5 करोडको चाहिँ के भने ल्याएर बाटो सुरु गर्ने मनस्थितिमा छौँ। अहिले चाहिँ के भने डोनरहरूलाई यसो कन्भिन्स गरेर कहिलेकाहीँ त्यही पनि विवादमा आउँछ। हिजो मिटिङमा गएको, त्यहाँ मात्रै किन गयो, यहाँ हामीसँग समन्वय नगरिकन किन गयो हुन्छ नि त। त्यस्तो पनि छ प्रचलन भने जे गरे पनि जस्तै हुँदैन होइन। तर हामीले गर्ने प्रयत्न हामीले गर्दै जानुपर्छ। हामीले स्वास्थ्य केन्द्रहरू सबै वार्डमा पुर्याउनुपर्छ भन्ने मनसाय सायद निर्णय गरेका छौँ। अर्को आर्थिक वर्षसम्ममा हामी सबै वार्डमा स्वास्थ्य केन्द्रहरू पनि बनाउने हिसाबमा छौँ। पर्यटनको प्रचुर सम्भावना महालक्ष्मीमा छ, केही कामहरू गर्नुपर्छ भन्ने लागेको छ। तर मलाई अर्को एउटा के, अहिले म आएर ठ्याक्कै यहाँ चाहिँ के भने काम सुरु गरिसकेपछि मलाई के अनुभूति भइरहेको छ भने मैले मात्रै गर्छु भनेर चाहिँ सम्भावना नहुने रहेछ भन्ने अनुभव चाहिँ भएको छ। हामी ठाउँका मान्छे जुन ठाउँमा छौँ नि त्यो ठाउँ बनाउने गरी त्यहाँ ठाउँको मान्छे लाग्नु भएन भने केही बन्दै बन्दैन, केही बन्दै बन्दैन। मैले महालक्ष्मी नगरपालिका एउटा सङ्ग्रहालय सुरु गर्नुपर्छ होइन। अब सबै हाम्रा जाति होइन, जाति भाषा धर्म, हामी त विभिन्न संस्कृति सबै छ नि, त्यसलाई कहाँ सङ्ग्रह गर्ने, एउटा सङ्ग्रहालय बनाउनुपर्छ। मान्छे आउँदाखेरि के अरे के देखाउने त महालक्ष्मीमा छैन होइन, त्यहाँबाट पनि सुरु गर्नुपर्छ। एउटा पाटो त्यहाँ जानुपर्छ भनेर भनेको। अब जग्गा दुई चार ठाउँ खोजिसकियो, जग्गा पनि भेटिन्न। त्यो मान्छेहरू लागेर ल बनाउनु त भनेर स्थानीय मान्छेहरू अलिक जुझारुका साथ लागिदिएदेखि जग्गा पनि भेटिन्छ, उहाँहरूले दिनुहुन्छ पनि। आफू पनि अरू अरू काममा पनि भ्याउनु पऱ्यो, बजेट राखिदिएर मात्रै पनि हुँदो रहेनछ क्या। मैले अनुभूत गरेको मान्छे सम्बन्धित ठाउँका मान्छेहरू लाग्नु पर्ने रहेछ। मैले आएर यहाँ चाहिँ के भने ल तपाईँहरूलाई कल गाड्ने व्यवस्था मिलाइदिन्छु भनेर पैसा मात्रै छुट्याएर हिँडेको थिएँ भने पनि तपाईँहरू नलाग्नु भएको भएदेखि यो कलबाट पानी आउँदैन थियो कि, पैसाले मात्रै हुँदो रहेनछ। विकासमा हाम्रो चाहिँ के भने चेतना, अब हामी त्यहाँ संलग्न भइनौँ भने हुन सक्दैन भन्ने हामीले मनस्थिति बनाउनु पर्ने रहेछ। को लागिदिने त? नगरपालिका एउटा मेयर अनि एउटा उपमेयर, खास गरेर त्यहाँभित्र विकासका बारे सोध्ने भनेर त्यति नै हुन्छ। वार्डमा जाँदा वार्ड अध्यक्ष अरू जनप्रतिनिधिहरू हुनुहुन्छ होइन। तर चाहिँ के भने हामी लागेनौँ भने हुँदैन। हामीले बसन्तपुर गएर हेरौँ त बसन्तपुरमा कति साथीहरू लाग्नु भएको छ, काम भइरहेको छ। तर हाम्रोमा हामी लाग्न सकेका छैनौँ। हाम्रो ठाउँ बनाउनुपर्छ भने हामी नलागुन्जेल नहुने रहेछ भन्ने मैले चाहिँ के भने विश्वास गरेको छु। त्यो विश्वास त मैले चाहिँ भएको छु, किनभने धेरैवटा योजना भनिन्छ, बजेट पनि हालिन्छ होइन। बजेट हाल्नै पर्दैन, यस्तो गरौँ भनेर आएपछि त अर्को वर्ष फेरि हाल्न सकिन्छ नि त। एउटा प्लानिङ गरेर यो गरौँ है भनेर आइसकेपछि त अर्को वर्षलाई प्लानिङ गर्न सकिन्छ होइन। माग्न पर्ने ठाउँमा यो चिज गर्दैछौँ, ल है तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो भन्न पनि सकिन्छ। भनेपछि हामीसँग प्लानिङ कस्तो बनाउने हाम्रो समाज भन्ने खालको हामीसँग त्यो प्लानै छैन कि। त्यो नभइसकेपछि काम गर्न अलि अप्ठ्यारो हुँदो रहेछ। हाम्रो चाहिँ के भने गाउँको विकास गर्ने हो भने, हाम्रो समाजको विकास गर्ने हो भने, हाम्रो चेतनामा परिवर्तन भएर म नलागुन्जेल मेरो गाउँ बन्दैन भन्ने सोच हामीले चाहिँ के भने त्यो सोच हाम्रो आयो भने र म लागेँ भने मात्रै मेरो समाज मेरो गाउँ बन्छ होइन। हामीले खोजेका चाहिँ पूर्वाधारहरू पनि निर्माण हुन्छन्, अरू विकासका संरचनाहरू पनि निर्माण हुन्छन् भन्ने खालको सोच बन्यो भनेदेखि विकास गर्न सकिन्छ, विकास गर्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। मैले यिनै कुराकानी राखेँ। खास गरेर अहिले हामीले महालक्ष्मी नगरपालिकामा दुईटा कार्यक्रम अलिक चर्चामा आएको छ। एउटा 80 वर्षभन्दा माथिका बुढाबुढीहरूको भिडियो अभिलेख राख्ने तयारी हामीले गरेका छौँ होइन। अब यो के रहेछ भने हाम्रा कतिपय हजुरबा हजुरआमाहरूका फोटा अहिलेसम्म छैन, उहाँहरूले गरेको योगदान छैन। मैले कति गाउँमा चुनावमा भोट माग्न जाँदा, अरू बेला अरू विकासका काम गर्न जाँदा दोस्रो विश्वयुद्ध लडेर आएको कहानी सुनाउनुहुन्छ होइन, अन्त कहाँ कहाँ युद्ध लडेर आएको कहानी सुनाउनुहुन्छ, कहाँ के के अभिनय गरेर आएको चाहिँ के भने कहानी सुनाउनुहुन्छ। समाजमा बदल्नलाई आफूले खेलेका भूमिकाहरू, मैले स्कुल स्थापना गरेँ, मैले कुलो स्थापना गरेँ होइन, यहाँ यस्तो काम गरौँ भनेर सुरुवात गरेँ। अब सुरुवात त गरेँ, सुरुवात मैले सकुन्जेल भयो, त्यसदेखि भएन भन्नु, त्यो इतिहास त्यतिकै हराएर जाने भयो के। त्यहाँबाट त हामीले प्रेरणा लिनुपर्ने भयो र उहाँहरूको चाहिँ जुन इतिहास छ त्यो इतिहासलाई सङ्ग्रह गरेर राख्ने गरी एउटा चाहिँ के 80 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूको अनुभव सङ्कलन कार्यक्रम हामीले ल्याएका छौँ। अर्को, हामीले गर्भमा रहेको बालकदेखिलाई अब न्युट्रिसनको काम गर्नुपर्छ। हाम्रो गर्भमा मात्रै 70 यो दिमागको वृद्धि र विकास गर्भ अवस्थामा 70% हुन्छ यो तथ्याङ्क होइन, स्वास्थ्यले चाहिँ के भने निकालेको तथ्याङ्क अनुसार। भनिसकेपछि हामीले सेवा कहाँनिर गर्ने त भन्दा गर्भ अवस्थादेखि गर्ने। के पहिलो कुरा काउन्सिलिङ, आमालाई काउन्सिलिङ होइन, दोस्रो कुरा अनि उसलाई चाहिँ के भने आमालाई पनि बच्चालाई पनि न्युट्रिसनको कुरा। न्युट्रिसन खोज्न हामी चाहिँ अहिले कहाँ पुग्छौँ त भन्दा त्यो चौधरी ग्रुपले बनाएको त्यो सर्वोत्तम पिठो खोज्न पुग्छौँ क्या न्युट्रिसनका नाममा। हाम्रामा भएको कोदो हामीले बिर्स्यौँ, हाम्रामा भएको भटमास हामीले बिर्स्यौँ। यी चिजहरू खाँदा पनि त त्यो त परिपूर्ति हुन्छ नि त होइन। त्यो भइसकेपछि हामीले जो गर्भवती महिला म गर्भवती भएँ भनेर हस्पिटलबाट पहिलोपटक जब चारपल्ट चेकअप गर्नुपर्दछ, पहिलोपल्ट चेकअप गर्न आउँदा हामीले 500 रुपियाँ उहाँलाई काउन्सिलिङको साथ, सल्लाह सुझावको साथ तपाईँकोमा भएको फापर, तपाईँकोमा भएको भटमास, तपाईँकोमा भएको कोदो किनेर खानु, आइरन पनि दिन्छ, बच्चालाई चाहिँ के भने पोषण तत्त्व पनि दिनुहुन्छ, फलफुल किनेर खानुहोस् भनेर दिएका छौँ। चारपल्ट आउँदा 500 500 गर्दा हामीले चाहिँ 2000 रुपियाँ त्यो दिएका छौँ। अब स्वास्थ्य संस्थामा आएर बच्चा जन्माउनु भयो भने 3000 रुपियाँ, अब जन्मिएको बच्चा र सुत्केरी महिलाका लागि 3000 रुपियाँ। यदि स्वास्थ्य संस्थामा आउनु भएन भने 2000 मात्रै, किनभने स्वास्थ्य संस्थामा आउनुपर्छ, मातृ मृत्यु दर र शिशु मृत्यु दरलाई घटाउनुपर्छ होइन भन्ने मनसायका साथ हामीले चाहिँ के भने त्यो प्रयत्न पनि गरेर 5000को प्याकेज बनाएर अहिले आमा बच्चा शिशु कार्यक्रम भनेर हामीले लागू गरेका छौँ। यो अहिले चाहिँ के भने अरू अरू सेक्टरमा अरू अरू तरिकाले काहीँ न काहीँ त आएको होला पैसा, तर यो नयाँ कार्यक्रम नेपालमै नयाँ कार्यक्रम यो रहेछ भनेपछि हामीले गरेका कुराको पनि कहिलेकाहीँ प्रचार चाहिँ गर्न मन लाग्दो रहेछ। मैले यो पनि कुरा राखेँ। अब धेरै चिज चाहिँ हामी लाग्यौँ भने मात्रै हुने रहेछ, अब हामी नलाग्दा थोरै चिज मात्रै हुँदो रहेछ भन्ने हामी बुझौँ। फेरि पनि मैले लामो समय लिएँ, तपाईँहरूको यो आठौँ साधारण सभा भव्य र सभ्यताका साथ सम्पन्न होस्।
म आउँदैछु कि भ्याइनँ भने पनि यतिखेरसम्म जम्मा गरिदिनु अथवा हजुरको
अब तपाईँहरूले जुन तथस्थ समिति बनाउँदै हुनुहुन्छ होइन, राज्यले तपाईँहरूमाथि जुन प्रहार गरेको छ त्यो प्रहार चिर्दै गरी त्यो समितिले नेतृत्व गर्न सक्ने समिति तपाईँहरूले निर्माण गर्नुहोस्।
ल।
र फेरि यहाँभन्दा अगाडिको समितिले अब मैले जिम्मेवारी हस्तान्तरण गरेँ, म चाहिँ चुप्प लाग्छु, मैले पहिले नै चाहिँ के भने अब अलिअलि व्यवसाय गरेको थिएँ, सानो त उकासेँ, ठिकै छ, अब साथीहरू लाग्नुहोस् भनेर मन मारेर बस्नुभयो भने फेरि यो सम्भावना छैन। नयाँ समिति, पुराना समितिका साथीहरू, सबै व्यवसायीहरू होइन, अहिले तपाईँहरूलाई चाहिँ कहाँबाट कसले सहयोग गर्नुपर्छ, सहयोग गर्ने हामी तयार छौँ, हामी सबै तपाईँहरूका पछि हामी लाग्नेछौँ होइन। त्यो हिसाबले अब कोअर्डिनेसन गरेर, त्यो हिसाबले नेतृत्व गरेर अब तपाईँहरूलाई परेको मार्काका बारेमा चाहिँ के भने माथिसम्म पुर्याएर कुराकानी गरेर यो जुन तपाईँहरूलाई मात्रै होइन, त्यसले हामीलाई पनि मार्का परेको छ। हाम्रा बाटाहरू त भोलि हामी हिँड्न नसक्ने भयौँ, गाडी चल्दैन, हिँडेर एउटा वारपार गर्न पऱ्यो भने हामीलाई 2 दिन 3 दिन लाग्छ होइन। यो समस्या छ। यी समस्या सबै हाम्रा समग्र समस्या हुन्। ती समस्याहरू समाधान गर्न सक्ने नेतृत्व तपाईँहरूले स्थापित गरेर बनाएर जानुहोस्। यो शुभकामना दिँदै मेरो संक्षिप्त शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।